परमेश्वर कति भला हुनुहुन्छ हेर्नुहोस् त। अहिले हामी यो लाल भित्ती अनि यो कोशी, अनि यहाँ हेर्नुहोस् त कोशीले छोडेपछि कति मकै फलेको छ। कोशी सप्तकोशी उतातिर गएछ, यतातिर मकैको खेती यस्तो भएछ। अनि यो लाल भित्तीमा परेवाहरू थुप्रो हुन्थ्यो, अहिले त एउटै परेवा रहेनछ, सबै खाइसकेछ परेवाहरू त। अनि सबै परेवा खाएर लाल भित्ती त राम्रो भएछ अहिले त। बाटो हिँड्ने, गाडी हिँड्ने कति रमाइलो गाडी, चिसो हावा बेलुका समय, अनि यो बेलाका जङ्गलको सुस्त अनि कोशीको चिसो हावा अनि केराको बगैँचा हेर्नुहोस् त कति राम्रो छ हाम्रो सुन्दर सहर नेपाल उदयपुर लाल भित्ती। हालेलुया। परमप्रभु परमेश्वरले आशिष दिनुभएको होस्। हेर्नुहोस् लाल भित्तीको ठाउँ अनि टप्पुको ठाउँ कति हरियाली, कति राम्रो। कोशीले छोडेर हिँड्ने पछाडि पनि यति राम्रो मकै फलेको छ। अनि यहाँ मस्त बस्ती भएको रहेछ। उताबाट उता देखाएर मैले बोलेको सुर बुझेन। हालेलुया। हेर्नुहोस् भागलपुर बानडाँडा भन्छ, म तपाईँलाई बानडाँडा देखाइदिन्छु। अनि आज बानडाँडामा बजार रहेछ, यो उदयपुर भागलपुर अनि बानडाँडा बजार रहेछ। कति राम्रो छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ देश विदेशबाट। अनि यो भागलपुर बानडाँडाको लागि प्रार्थना गर्न सक्नुहुन्छ। झोलुङ्गेपुर बहुत भारी छ है, म तपाईँलाई देखाइदिन्छु ल। अनि यो बेलाखा जङ्गल बहुत राम्रो छ, हेर्नुहोस् है, म तपाईँलाई देखाइदिन्छु ल। हेर्नुहोस् है, जो के भन्छ झोलुङ्गे पुल हेर्नुहोस् है, ल हेर्नुहोस् झोलुङ्गे पुल हेर्नुहोस्, मान्छे हिँडिरहेको छ, देख्नुभयो? यस्तो दामी रहेछ झोलुङ्गे पुल। टप्पु, यो टप्पु जाने बाटो। अनि परमप्रभुलाई महिमा भएको होस्। यो चाहिँ बानडाँडा है। ल ल ल, म चाहिँ यहाँ मेरो मित्र साथीहरूसँग बजारमा भेटघाट हुँदैछ। हामी बम्बई कुनासँगै बसेको थियौँ। परमप्रभु परमेश्वरले हेर्नुहोस् कति राम्रो सुन्दर हाम्रो बेलाखा नगरपालिका अनि यो निर्कुञ्ज टप्पु। हेर्नुहोस् यस्तो ठाउँमा चाहिँ परमेश्वरले आज हामीलाई यति राम्रो गरी घुमाउँदै ल्याउनु भयो। अनि यो अगाडिको चाहिँ जुन पहाडहरू तपाईँले देख्नुहुन्छ, म जुन तारेर देखाइदिन्छु, यो चतारा धरान अगाडिको ल हेर्नुहोस्। अनि यो टप्पुको हेर्नुहोस्। अनि यहाँबाट यस्तोरी आएपछि अनि यहाँ कोशी आउँछ, त्यहाँबाट छेरेर साफ सप्तकोशी। अनि यो चाहिँ मैनामैनी डाँडा उदयपुरको। अनि यहाँ हेर्नुहोस् फेरि यहाँबाट रामपुर तल फेदमा माथि मैनामैनी डाँडा। अनि कति राम्रो परमप्रभुको योजना छ। साँच्चै नै परमेश्वरले आफ्ना जनहरूलाई चाहिँ धेरै माया गर्नुहुन्छ। अनि यसलाई हेर्नुहोस्, भासी हेर्नुहोस्, भासी।
प्रार्थना गरौँ है यसरी।
हालेलुया। प्रभुले धेरै आशिष दिनुभएको छ यस्तो ठाउँमा। अनि यो बेलाखामा आज प्रभुले ल्याउनु भएको छ। प्रभु परमेश्वरलाई धन्यवाद। अगमवक्ता जन्मेर हुर्केर खाएको ठाउँहरू चाहिँ यस्तो हुन्छ। त्यही भएर तपाईँले बाइबलमा पढ्नुभएको छ नि, एलिया अगमवक्ता काँसघारीमा सुत्दाखेरि चाहिँ कागले एलियाको भोक मेट्नुको लागि चाहिँ खाजा दिएको। अनि परमप्रभुले एलियाको लागि चाहिँ कागलाई खडा गरेको। हेर्नुहोस् त, काँसघारीमा गोठालो वस्तु, अनि यो यति राम्रो मूर्ति खोला, गिद्री खोला, कटारी खोलाको पानीहरू, अनि हेर्नुहोस् काली खोला, नयाँ टोल, अनि कति राम्रो छ सातपत्रे बाँसघारीहरू, राता पानीहरू म तपाईँलाई देखाइदिन्छु। अनि हेर्नुहोस् त्यो माथि डाँडा, यस्तो राम्रो ठाउँ हुन्छ क्या, ए अगमवक्ताहरूले जन्मिएको ठाउँ चाहिँ। अनि हेर्नुहोस् त, अनि बेलाखा जुन अगमवक्ताहरूले चाहिँ यति राम्रो काम गर्थे यतिखेर त्यो ठाउँमा। अनि यहाँदेखि उता चाहिँ सप्तकोशी, फेरि म तपाईँलाई फेरि सप्तकोशीमा पनि लानेछु। अनि हेर्नुहोस् यहाँ कति राम्रो बजेट आएको छ आज। अनि यो भागलपुर जाने बाटो फतेहपुर निक्लिन्छ, अनि उताबाट आउने यता, अनि यहाँबाट चाहिँ तपाईँको नयाँ टोलबाट सप्तरी, के भन्छ यसलाई, रामपुर, हलेलुया। यहाँदेखि चतारा फेरि पूर्व पश्चिम यहाँबाट पुरा जान सक्छ राजमार्ग, यहाँबाट काठमाडौँ पश्चिम। त्यही भएर परमप्रभु परमेश्वरले तपाईँलाई यो भिडियो हेर्दाखेरि आशिष भएको होस् र यो ठाउँलाई हरेक व्यक्तिहरूले आराधना गर्नुपर्छ र परमप्रभुले प्रेम गर्नुभएको होस् भनेर म तपाईँको बिचमा राखिदिन्छु। काली खोला यही अगाडिको हेर्नुहोस् है, म जुम तानेर तपाईँलाई बताइदिन्छु कति राम्रो ठाउँ छ है। यस्तो राम्रो ठाउँमा कटारी, यस्तो राम्रो ठाउँमा चाहिँ परमप्रभुले हामीलाई आशिष दिनुभएको थियो। आमेन। जय मसीह। अब उहाँहरूले जान्ने नि, हामीलाई बोलाए आयौँ। म केही भने नि मलाई भन्नु न, हामीले हाम्रो काममा बोलाएको ठाउँमा आउने।
होइन, अब बोलाए पनि हामीले अलिक विचार गर्नुपर्छ के अहिलेको समयमा नि।
यहाँ हेर्नुहोस् है, हरिपुर हेर्नुहोस् है, कति राम्रो सुन्दर छ, कति राम्रो ठाउँ छ। लु हेर्नुहोस्, अरूभन्दा पनि यो ठाउँमा आँप, लिची, कटहरहरू चाहिँ एकदम राम्रो बाँसहरू। तपाईहरू जुन ठाउँबाट यो भिडियो हेर्नुहुन्छ साँच्चै तपाईलाई आनन्द आउँछ, किनकि हाम्रो देशको हरेक ठाउँ सुन्दरता अनि तपाईले विभिन्न ठाउँबाट तपाईले भिडियो हेर्नु पाउनु भएको छ। अनि यो आज यो ठाउँमा हामी परमेश्वरलाई धन्यवाद दिन आएको छौँ। भाउजू, दिदी अनि बहिनी भाइहरू हामी छौँ। अनि हेर्नुहोस् त कहाँबाट आयो, ल हेर्नुहोस् इन्डियाको प्लेट नम्बर, कति राम्रो कुराहरू छ। परमप्रभु कति भला हुनुहुन्छ, परमप्रभु कति महान हुनुहुन्छ। परमेश्वरले धेरै आशिष दिनुभएको छ। हाम्रो बेलका नगरपालिका कति राम्रो सुन्दर ठाउँ छ। हेर्नुहोस् माथि पहाड अनि यस्तो राम्रो हावा चल्छ अनि अन्नहरू मकैहरूको सिजन, बर्खाको टाइम हेर्नुहोस् हरियाली कति राम्रो छ। यो एरिया रामपुर बजार छ, यो एरिया बेलाका, यो एरिया बेलाका। हामी यो ठाउँमा आएर यसरी हिँड्दैछौँ सेवकाईको लागि। धेरै माथि जानु छ। परमेश्वर परमप्रभु परमेश्वरलाई धन्यवाद। माथि हामी सेवकाईमा जाँदैछौँ। बेलाका नगरपालिका। लिची कस्तो फलेको रहेछ। हेर्नुहोस् सिरान, कटारीको सिरान कति सुन्दर राम्रो छ। हेर्नुहोस् त। राम्रो लिची घाँस गाडी हाम्रो बेलका नगरपालिका कति राम्रो सुन्दर ठाउँ छ। हेर्नुहोस् माथि पहाड अनि यस्तो राम्रो हावा चल्छ अनि अन्नहरू मकैहरूको सिजन, बर्खाको टाइम हेर्नुहोस् हरियाली कति राम्रो छ। यो एरिया रामपुर बजार छ, यो एरिया बेलाका, यो एरिया बेलाका। हामी यो ठाउँमा आएर यसरी हिँड्दैछौँ सेवकाईको लागि। धेरै माथि जानु छ। परमेश्वर परमप्रभु परमेश्वरलाई धन्यवाद। कस्तो राम्रो ठाउँ छ है। हालेलुया, हाम्रो सुन्दर ठाउँ। ल जय मसीह सम्पूर्ण मण्डली परिवार परमप्रभुलाई महिमा भयो। सप्तकोशीको यो भागमा छु म। यो तपाईँले हेरिराख्नुहुन्छ सुनसरी, अनि यो उँधो हेरिराख्नुहुन्छ सप्तकोशी कलकल बगिरहेको। अनि यो हेर्दै हुँदैछ यो भागको महिना महिना उदयपुर। ल सप्तकोशीमा ल मेरो गाडी अनि एकदम रमाइलो यो मेरो उदयपुर सुन्दर ठाउँ। अनि यो उदयपुर अनि सप्तकोशी कलकल बगिरहेछ। यो चाहिँ सेती खोलाको जङ्गल हो। अनि यो जङ्गल हेर्न सक्नुहुन्छ, यस्तो राम्रो हराभरा यस्तो सुन्दर ठाउँ उदयपुरमा, एकदम सुन्दर ठाउँ उदयपुरमा मेरो हुर्किनु परेको पहिलाको विगतको जीवन। अनि यो अब यो रामपुर बजार अलिकति अगाडि छ, आउनु लाग्यो। हेर्नुहोस् कति सुन्दर छ हाम्रो ठाउँ, कति राम्रो छ, कस्तो मजाको ठाउँ छ। परमप्रभु परमेश्वरले मलाई यो ठाउँमा हुर्किने मौका दिनुभयो एक टाइम, अनि आज मलाई सेवकाईमा यो ठाउँमा लिएर आउनुभएको छ। परमप्रभु परमेश्वर कति भला हुनुहुन्छ, तपाईँ हेर्दै जानुहोस्।
हेर्न सक्नुहुन्छ सप्तकोशी। अनि यो चाहिँ चतारामा आयो है, हेर्नुहोस् है, चतारामा आयो यो। अहिले यो चाहिँ चतारामा हेर्नुहोस् है, चतारा आयो। अब यहाँदेखि अगाडि सप्तकोशी छ, चताराको छेउ सप्तकोशी पर्छ। म अहिले यहाँ छु अनि यो जङ्गलमा छु। हेर्नुहोस् है, यो कालाबन्जार जङ्गल। अनि परमप्रभु परमेश्वरले आशिष दिनुभएको होस्, अद्भुत परमेश्वर हुनुहुन्छ। अनि एकदम महान तरिकाले गाडीमा अनि सेवकाई यति प्यारो, परमप्रभुलाई महिमा होस्। अनि यो सुन्दर ठाउँ हेर्न सक्नुहुन्छ, रमाइलो ठाउँ सुनसरी। अनि यो चाहिँ अब अगाडि सप्तकोशी छ, त्यहाँदेखि अगाडि उदयपुर, अनि यो सुनसरी अनि सप्तकोशी। हेर्नुहोस् कालाबन्जारको बाटो एकदम राम्रो छ। यहाँबाट चाहिँ काठमाडौँ जानुलाई राम्रो छ अनि एकदम मस्त छ। कालाबन्जारको जङ्गल हेर्नुहोस्, यहाँ मृग, हरिण अनि बाघहरू मिल्नु सक्छ, बाघहरू हिँड्ने बाटोहरू। हालेलुया। परमप्रभु परमेश्वरले अहिले यतिखेर मलाई यो कालाबन्जारमा ल्याउनु भएको छ। यो चाहिँ सुनसरीको अनि यो चताराको छेउ अनि कालाबन्जारको बिचको जङ्गल पर्छ, कालाबन्जारदेखि अगाडि। अनि यो चाहिँ रामपुर ठोक्सिला मेरो गाउँ जाने बाटो, अनि यो चाहिँ काठमाडौँ जाने बाटो हो। त्यसले गर्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ, असल अनि राम्रो ठाउँ छ, हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, बाटो पनि एकदम क्लियर राम्रो अनि एकदम मजाको बनाएको रहेछ। परमेश्वर परमप्रभु परमेश्वरलाई महिमा होस्। अनि हराभरा पानी परेर जङ्गलमा मस्त हराभरा भएको छ। अनि यहाँनिर चाहिँ हरेक कुराहरू पाउनु सक्छ। हालेलुया। अनि हात्तीहरू पनि अब यहाँ नक्सा चाहिँ झक्यो अरे। अनि परमेश्वर परमप्रभु परमेश्वरले चाहिँ आज उहाँको अभिषेकद्वारा चाहिँ यसरी डुलाउनु हुँदैछ। आमेन। हालेलुया। परमेश्वर परमप्रभु कति भला हुनुहुन्छ। हालेलुया। हेर्नुहोस् है, अब यो अगाडिको जङ्गल, यो बिचबाटको अगाडिको भाग चाहिँ मैनामैनी अनि उदयपुरको पर्छ। अनि त्यहाँ चाहिँ कोशी छ, सप्तकोशी चाहिँ नजिकै छ। यो सप्तकोशीको पुलको पनि म अहिले तपाईँलाई देखाइदिन्छु। हालेलुया। महिमा मारिएको थोमालाई महिमा मारिएको। ल हेर्नुहोस् कस्तो कस्तो राम्रो ठाउँ छ। यो चाहिँ कालाबन्जारको बाटो, यो चाहिँ कालाबन्जारको बाटो। हेर्नुहोस् अहिले सुनसरी कालाबन्जारमा म छु यतिखेर। हेर्न सक्नुहुन्छ यो सुनसरी अनि यो सप्तकोशी, अनि यतातिर हेर्न सक्नुहुन्छ यो उदयपुर मैनामरी मैनामारी मैनामैनी मैनामैनी मैनामैनी, अनि यो मैनामैनी, अनि यो उदयपुर हो। हेर्नुहोस् है। अनि यहाँ एकदम राम्रो सुन्दर ठाउँ, यो सबै मैनामैनी उदयपुर। अनि यता हेर्नुहुन्छ भने यहाँ उँभो बाह्र क्षेत्र जाने बाटो, यो चाहिँ सुनसरी पर्छ, सुनसरी पर्छ। अहिले म सप्तकोशीको पुलमाथि छु। ल हेर्नुहोस् यो सुनसरी, अनि यो सुनसरीबाट यो बाटो आयो है, यो बाटो आयो है। अनि म तपाईँलाई भन्छु, अनि यो सप्तकोशी अब यहाँदेखि तल भीमनगर बिहार उता जान्छ इन्डिया, यता उँधो पानी बग्दैछ। अनि यो सप्तकोशीमा तमोर, अरुण अनि सुन अनि भोटेकोशी अस्ति सेवकाईमा घुमेर आइसकेँ, सिरान सिरानमा जाँदैछु। अनि यहाँ चाहिँ जो पुरा जोडिएको छ है। ल।
सेवकाई गर्न आएको छु। यो मेरो ठाउँ हो। यो कोशीदेखि यो भागमा म हुर्केको ठाउँ हो। यो मैना मैनी अनि यो उदयपुर हो मेरो ठाउँ। धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। हालेलुया। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि। हालेलुया येशू, हालेलुया हालेलुया येशू मेरो मनदेखि। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। हालेलुया। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि। हालेलुया। जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि। भरिएको हाम्रो ठाउँ तपाईँले हेर्न सक्नुहुन्छ, कति राम्रो बोट बिरुवाहरू हरियो हाम्रो सुन्दर फुलबारीले सजिएको मकै हेर्नुहुन्छ अनि कति राम्रो छ हेर्नुहोस्। अनि यो सबै वचन आधारित हुन्छ। त्यो तलको हेर्नुहुन्छ भने म तपाईँलाई देखाइदिन्छु जुम तानेर, बेलाकाको जङ्गल हो, जहाँ कि मैले यो बेलाकाको काठहरू बेचेर मेरो पाकिट खर्च गर्थेँ एक टाइम। अनि यो ठाउँ भनेको म हुर्केको ठाउँ हो। अनि यति राम्रो ठाउँ छ, यति राम्रो सुन्दर हाम्रो देश अनि नेपाल अनि हाम्रो अगमवक्ताहरू जन्मिएको कति राम्रो ठाउँ छ है। म तपाईँलाई बिस्तारै सबै कुराहरू देखाइदिन्छु, तपाईँहरू युट्युबमा जोडिँदै गर्नुहोस्। अनि यो चाहिँ मेरो उदयपुर यो कटारी खोला हो। कटारी खोला एकदम राम्रो भएछ। अनि यो कटारी यो चाहिँ के भन्छ, यहाँ स्कुल छ। यो कटारी यो भाग कटारी हो, यो कटारी खोला हो। अनि यस्तो जङ्गलमा हुर्केर अनि वस्तु चराएर अनि हुर्केको अनि यस्तो ठाउँमा हेर्नुहोस् कटारी, यो उदयपुर कटारी हो। अनि यसलाई कटारी खोला हेर्नुहोस् है कति राम्रो छ। खोला पनि कति सानो बनाएको रहेछ। अनि यहाँ चाहिँ अहिले यो उसमा चाहिँ एकदम राम्रोसँगले चाहिँ सुरक्षा राम्रो बाँधकाम छ। यो काली खोला यो भाग पर्छ, अनि यो कटारी पर्छ, उता तल रातोपानी अनि असल छ। अनि गुरुङ चौरी, यतातिर गुरुङ चौरीहरू छ है।
जङ्गलमा जब घुम्छु पन्छीहरू म सुन्छु गाएको, सुन्दर पहाडदेखि म तल हेर्छु, आवाज खोलाको सुन्दछु।
प्रशंसा होइरहोस् ईश्वरको, कति महान।
कति महान प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान।
यस प्रभु, यस, हालेलुया।
जब पिताले एकलौटे पुत्रलाई पठाए जगमा पाप उठाउनलाई, त्यो बलि क्रुसैमा उनी चढे, उद्धार मेरो गरेर रगत बगाए। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान
संसार ईश्वरको कति महान।
प्रशंसा होइरहोस् ईश्वरको, कति महान,
यो जिजस
कति महान।
महान।
जय ध्वनि छ येशू संसारमा आउँछ, अस्सी मानव साथ लैजान्छन् उहाँ, विनम्र साथ उनलाई उहाँ पुज्नेछु, महान ईश्वरको गर्छु प्रशंसा, प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान।
साह्रै राम्रो हाम्रो उदयपुर रामपुर ठोक्सिला, उदयपुर बेलाका नगरपालिका, उदयपुर रामपुर। तपाईँलाई थाहा छ कति कति सुन्दर हाम्रो ठाउँको नाम छ। नम्बर 1 सुन्दर ठाउँको नाम सगरमाथा अञ्चल, बेलाका नगरपालिका, रामपुर ठोक्सिला। पहिलाको रामपुर ठोक्सिला, सगरमाथा अञ्चल, अहिले सगरमाथा अञ्चल, उदयपुर बेलाका नगरपालिका। कति राम्रो कुरा बुझ्नुभयो, कति असल राम्रो कुरा छ। यस्तो राम्रो ठाउँ हाम्रो नेपाल, विभिन्न ठाउँमा म तपाईँलाई थाहा छ नेपालको कुन कुन ठाउँमा नपुगिन होला र सबै ठाउँ एकदम सुन्दर र राम्रो हरियाली छ। आमेन, हालेलुया, जय मसीह। देश विदेशमा रहेर प्रोफेट गंगा प्रसाद आचार्य युट्युब च्यानललाई हेरेर आशिषित हुनुहुने परमेश्वरको जन मण्डली छोराछोरी, यस्तो राम्रो सुन्दर ठाउँ छ, यति राम्रो मकैको खेती छ। यो डाँडा, यो कहाँ हेर्नुहोस् कति राम्रो सुन्दर हाम्रो नेपाल, हाम्रो देश। अनि यो डाँडा काँडा कति राम्रो, अनि गडाङगुडुङ निलो आकाशमुनि कालो मडारिएको बादलले छोइराखेको छ। अनि पानी पर्ला जस्तो भइरहेछ बिहानै। तपाईहरुको सामने म यो एउटा सुन्दर दृश्य लिएर आउँदैछु। तपाईहरुले लाइक सेयर कमेन्ट गरेर साँच्चै नै आशिषित हुनुहुन्छ। यस्तो राम्रो ठाउँ, यस्तो राम्रो मकै, यति राम्रो सुन्दर भूमि, परमप्रभुलाई महिमा भएको होस्। उहाँको सृष्टिको लागि परमप्रभु कति भला हुनुहुन्छ, परमप्रभु कति महान हुनुहुन्छ। अनि यो सुन्दर ठाउँलाई देखेर तपाईलाई कस्तो लाग्छ? हाम्रो देश, हाम्रो नेपाल। अनि त्यहाँदेखि यहाँ दाजुको घरमा आएर सेवा सङ्गति गर्नु पाउँदा असाध्यै खुसी अनि आनन्दको कुरा छ। अर्को कुरा, परमप्रभु परमेश्वरलाई महिमा भएको होस्। मैले त्यागेर माया मारेको मेरो ठाउँ अनि यो अगमवक्ताको जन्मको ठाउँ हो। हेर्नुहोस्, यहाँदेखि अगाडि यो डाँडा काँडा यहाँ खेलेको, खाएको, हुर्केको अनि अगमवक्ता खडा भएर यस ठाउँबाट, यस्तो सुन्दर ठाउँबाट अगमवक्तालाई परमप्रभुले जन्म दिएको ठाउँ हो। त्यही भएर परमप्रभु भला हुनुहुन्छ, महान हुनुहुन्छ, परमेश्वरलाई महिमा भएको होस्। अनि म तपाईँलाई यो जङ्गल बेलाका नगरपालिका 3 नम्बर वाडाको यो जङ्गल म देखाउँदैछु। अनि परमप्रभु परमेश्वरलाई धन्यवाद भन्छु। हालेलुया। परमप्रभु कति भला हुनुहुन्छ, कति महान हुनुहुन्छ। तपाईँलाई म भन्न जान्छु, किनकि उहाँ जस्तो भलाइ गर्ने परमेश्वर कोही छैन। हालेलुया। हेर्नुहोस् यो कति राम्रो ठाउँ। अनि मैले यो जङ्गलमा पहिला जब म हिन्दूमा हुँदाखेरि यहाँको भित्रको काठहरू निकालेर अनि यहाँबाट यसरी लगेर गोरु गाडामा अनि यस्तो काठको घरहरू धेरै बनाए। अनि त्यहाँदेखि धेरै मिहिनेत दुःख गरेको यो ठाउँ अनि यो जङ्गल अनि यहाँका भित्रभित्रका काठहरू असल असल रुखहरू ढालेर अनि यो भागबाट लगेर यहाँ अगाडि टप्पु छ, कोशी कटार टप्पुमा बेचेर खर्च गर्ने म गङ्गाप्रसाद आचार्य। अनि यो ठाउँ तपाईँले असाध्यै हेर्न आउनुहुन्छ। हालेलुया। हेर्नुहोस् यति राम्रो ठाउँ, जुन ठाउँमा मेरो आधा उमेर हाँस्ने, खेल्ने, नाच्ने अनि त्यो के भन्छ तपाईँलाई देउसिरे खेल्ने, अनि त्यहाँदेखि रक्सी खाने, रातभरि नाचगान गर्ने यस्तो सुन्दर ठाउँ। अनि यस्तो ठाउँमा हुर्किनु अनि यो ठाउँबाट अनि बम्बई पुना जानु अनि दुःख र कष्टको बाटोलाई, दुःखको कष्टको बाटोलाई छोडेर प्रभु येशू ख्रीष्टलाई उद्धारकर्ता मुक्तिदाता स्वीकार्नु कति असल कुरा हो, कति महान कुरा हो। हेर्नुहोस् कति सुन्दर ठाउँ छ जो अगमवक्ताको जन्म भयो, यति ठुलो, यति सुन्दर, यति राम्रो ठाउँमा। अनि परमप्रभु परमेश्वरलाई महिमा भएको होस्। ल हेर्नुहोस्, अझै म तपाईँलाई त्यो जुमहरूबाट यहीँनिर नजिकै बनाइदिन्छु। अनि परमप्रभु परमेश्वरलाई महिमा भएको होस्। यस्तो सुन्दर ठाउँ हाम्रो, म हुर्केको मेरो साथी सङ्गीहरू अनि धेरै साथीहरूसँग भेट्दाखेरि, सेवकाई गर्दाखेरि, यही ठाउँमा आएर परमेश्वरको वचनको सुसमाचार सुनाउँदाखेरि कति असल राम्रो कुरा हो। परमप्रभु परमेश्वरले मानिसलाई साँच्चै नै प्रेम गर्नुहुन्छ। हेर्नुहोस् कस्तो राम्रो सुन्दर ठाउँ छ यो। यो सुन्दरताले यो सुन्दरतालाई सजाएर परमप्रभु परमेश्वरले सृष्टि गरेको ठाउँमा साँच्चै नै म हुर्किँदा बस्दा अनि यहाँनिर मैले धेरै धेरै माओवादीको ट्याममा पनि रक्सी खाँदा, बम पड्काउँदा अनि धेरै साथी, मेरो साथीहरू, बाल्यकालको साथीहरू धेरै, अनि म तपाईँलाई देखाइदिन्छु। हेर्नुहोस् यो ठाउँबाट हामीले धेरै बजार, यो रामपुर बजार, रामपुर ठोक्सिलाको अहिले बेलाका नगरपालिका 3 को, अनि त्यहाँदेखि यो रामपुर बजार हेर्नुहोस् कस्तो राम्रो ठाउँ छ। यो बिचमा परमप्रभु परमेश्वर कति महान हुनुहुन्छ, कति भला गर्ने परमेश्वर हुनुहुन्छ, जसमा हामीले परमप्रभु परमेश्वरको प्रेम पाएको छौँ। आज यस्तो ठाउँ, यति सुन्दर ठाउँमा जन्म लिएको भएको कारणले नि परमप्रभु परमेश्वरले चाहिँ मलाई आज एउटा अगमवक्ताको दिल हालेर, एउटा अगमवक्ताको हृदय हालेर परमप्रभु परमेश्वरले चाहिँ मलाई जन्म दिनुभयो। हालेलुया। अनि यो ठाउँमा धेरै दुःख मिहिनेत, धेरै खेतीबाडी, धेरै यस्तो मकै धान सिजनमा, अनि नाचगान, देउसिरे, दसैँ तिहार, अनि धामी झाँक्री सबै काम गरेर, सबै धामी झाँक्री उँधौली उँभौली सोही सोही गरेर यो ठाउँमा धेरै दौडमा, जिन्दगीको धेरै कठिनाइ कुराहरूमा जिउन मर्नुपर्ने जीवनमा बाँच्न बाध्य भएर आज म यो ठाउँमा परमेश्वर परमप्रभु परमेश्वरले जन्म दिनुभएको रहेछ। अनि मेरो जिन्दगी आज यो ठाउँलाई बाई बाई गरेर, छोडेर, इन्कारेर, फ्याँकेर अनि कहिले नफर्किने गरी अनि आफ्नो कष्ट अनि दुःख, आफ्नो वेदना, चिन्तामा, मृत्युमा तडपिराखेको बेला परमप्रभु परमेश्वरले मेरो जीवनलाई बाँच्ने बाध्यता बनाउनु भयो। आज म जसरी बाँच्न बाध्यता भएको छु, फेरि पनि मेरो ठाउँमा सेवकाई खोलेर मेरो ठाउँको मानिसहरूमा धेरै मण्डली परमेश्वरको छोराछोरीमा परमप्रभु परमेश्वरले मलाई लिएर आउनुभयो। कति भला, कति महान, कति असल कुरा छ। म तपाईँलाई फेरि मेरो जङ्गलको बाटो, जङ्गल देखाइदिन्छु, जुन जङ्गलमा मैले काठहरू निकालेर तस्करी गर्थे जब म हिन्दूमा हुँदाखेरि। अनि रक्सी खाने अनि तस्करी 12-15 हल गोरु गाडा लगाएर अनि बवाल गर्ने, झगडा गर्ने त्यस्तो काम गर्थे। तर आज परमप्रभुले मलाई यो ठाउँमा आशिषको कारण अगमवक्ताको आत्मा, प्रेरितको आत्मा लगाएर यो ठाउँमा, यो भूमिमा फेरि पनि फर्काइ ल्याउनु भएको छ र म प्रार्थना गर्न पाएको छु। म प्रार्थना गर्छु, परमप्रभुले उत्तर दिनुहुन्छ। हेर्नुहोस्, लोकल एकदम गाउडन टमाटर कस्तो राम्रो गरी फलेको छ। हेर्नुहोस् हाम्रो दाईहरूको कुखुरा, हेर्नुहोस् त कति राम्रो ठाउँ छ। अनि हाम्रो दाजुको यहाँ भैँसीहरू, ल हेर्नुहोस्। अनि यो बाटो है कति असल, कति महान कुरा छ। परमप्रभु परमेश्वर कति भला हुनुहुन्छ। ल हेर्नुहोस् यो बाटो, यो हाम्रो गाउँ जाने, अनि यो जङ्गल कति महान कुरा छ। ल हेर्नुहोस् यो जङ्गल कति राम्रो पहाडी छ। हेर्नुहोस् भैँसी राँगा, ल भैँसी राँगा, यस्तोमा मौरी कति राम्रो। ल हेर्नु यहीँ मौरी। अनि परमप्रभु परमेश्वरले आफ्ना मानिसहरूलाई आशिष दिनुहुन्छ। हेर्नुहोस् मैले यो ठाउँमा धेरै, यो जङ्गलमा धेरै उ गरेको, जङ्गलमा ल हेर्नुहोस् यो जङ्गल चाहिँ मैले धेरै बाख्रा बस्तु, अनि यो जङ्गलमा धेरै दिन खेल्न, अनि यो जङ्गलमा धेरै फलफुलहरू पाउँछ, थाकलहरू, जमुनाहरू, अनि जङ्गली आँपहरू धेरै यो जङ्गलमा धेरै कुराहरू खाएर हुर्केको। अनि यो जङ्गलमा वस्तु बाख्राहरू वस्तु, अनि यो जङ्गल चाहिँ एकदम राम्रो। अनि यहाँको राम्रो राम्रो असल यो काठहरू चाहिँ बेला यो निकालेर अनि टप्पुमा तस्करी सेल गर्ने, अनि यस्तो यस्तो दौड अनि यात्रा अनि यस्तो यस्तो दुःखबाट परमप्रभु परमेश्वरले चाहिँ मलाई आज उहाँको जिउँदो वचन बोकेर हिँड्ने बनाउनु भयो। अनि आज म असाध्यै खुसी छु, जुन ठाउँलाई, जुन भूमिलाई मैले बिदा गरेँ अनि मैले छोडिदिएँ, अनि म त्यो ठाउँ, यो ठाउँमा चाहिँ म कहिले कदापि आउँदिनँ जस्तो गरेर बाई बाई गरेँ। तर एक दिन परमप्रभु परमेश्वरले मैले नजानेको, मैले नचिनेको, मेरो आमा बाउले नपुकारेको, मैले कहिले आदर नगरेको मेरो प्रभुले चाहिँ मसँग आएर आज विभिन्न ठाउँमा, आज मेरो गाउँ, मेरो ठाउँ, मेरो देश, मेरो नेपाल र प्यारो सुन्दर नेपालको लागि परमप्रभु परमेश्वरले आज विभिन्न ठाउँमा मलाई खडा गरेर सेवकाई दिनुभएको छ। हालेलुया। परमप्रभु कति भला हुनुहुन्छ। हालेलुया। अनि प्रभु भलाइ गर्ने परमेश्वरलाई महिमा होस्, भलाइ गर्ने परमेश्वरले आशिष दिनुभएको होस्।
तुषारोले ढाकेको छ, हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ। हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ। मान्छेको बस्तीभित्र, बस्तीभित्र तुषारोले छ, हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ। हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ।
मान्छेको बस्तीभित्र धेरै भने
अर्कालाई भने
थोरै अर्कालाई, राम्रो देखे माया लाउने, नराम्रोलाई कुटिदिने। धेरै भने आफैलाई, थोरै भने अर्कालाई, राम्रो देखे माया लाउने, नराम्रोलाई कुटिदिने। अर्कालाई कुल्चिएर, अर्कालाई कुल्चिएर अघि बढ्ने
कस्तो बानी
त्यसो कहिले खाने हो,
होस कहिले आउने हो,
त्यसो कहिले खाने हो, होस कहिले आउने हो। मान्छेको
बस्तीभित्र
तुवालोले
ढाकेको छ,
हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ। हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ। मान्छेको बस्तीभित्र बनाएको परमेश्वरले सबैलाई बराबरी, न त ठुलो न त सानो, न त धेरै न त थोरै, बनाएको परमेश्वरले सबैलाई बराबरी, न त ठुलो न त सानो, न त धेरै न त थोरै, आँखा भइदेखे पनि, आँखा भइदेखे पनि अन्धो हुन मन पराउने, ज्योतिदेखि टाढा भागी अँध्यारोलाई अँगाल्न पुग्ने, ज्योतिदेखि टाढा भागी अँध्यारोलाई अँगाल्न पुग्ने। मान्छेको बस्तीभित्र तुवालोले ढाकेको छ, हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ। हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ। मान्छेको
बस्तीभित्र।
हाम्रो बेलका नगरपालिका कति राम्रो सुन्दर ठाउँ छ। हेर्नुहोस्, माथि पहाड अनि यस्तो राम्रो हावा चल्छ अनि अन्नहरू मकैहरूको सिजन, बर्खाको टाइम हेर्नुहोस् हरियाली कति राम्रो छ। यो एरिया रामपुर बजार छ। यो एरिया बेलाका। हामी यो ठाउँमा आएर यसरी हिँड्दैछौँ सेवकाईको लागि। धेरै माथि जानु छ।